माउरीको गुटबाट म चोरेर ल्याएँ मैले चाहिँ माउरीको रसलाई भन्दै आजको भिडियो चाहिँ म चाहिँ सुरु गर्न चाहेँ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। कपडा चाहिँ के लागेको छ अहिले यस्तो भनेर भन्नुहोला। आज चाहिँ मैले चाहिँ माउरी काटेको, अनि त्यही भएर माउरीले नटोकोस् भनेर पानी प्लास्टिक लगाएको हो। माउरीको चाखा तपाईँहरू चाहिँ यसलाई के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ यसलाई चाखा भन्छ। यो चाहिँ भर्खरै बन्दै गरेको रहेछ, अनि त्यही भएर थोडा मात्रामा रस हालेको छ, त्यति धेरै रस हालेको छैन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चाखासँगै आएको थियो कि कतिका धेरै माउरीहरू, अनि त्यही भएर मैले चाहिँ निकालेर फालिदिएको। यसरी छापा लगाएर बसेको छ। मेरो हात चाहिँ टोकेको यसरी सुन्निँदै गइरहेको छ कि यस्तो तोसँग अन्त चाहिँ टोक्न पाएन, तर हातमा चाहिँ टोकिदिएको थियो। अनि त्यो सबैलाई मैले चाहिँ निचोरिसकेपछि चाहिँ रसलाई निचोरेर अनि त्यसपछि रस चाहिँ यति निस्केको छ। अनि मैले चाहिँ यसलाई निकालेन किनभने यसको बच्चाहरूले गर्दाखेरि महलाई पनि बिगार्छ, त्यही भएर चाहिँ मैले यसलाई छोडिदिएको यत्तिकै। अनि यो बाँकी बनाइसकेको रसलाई चाहिँ मैले चाहिँ एउटा चुन्नीमा चाहिँ छानिदिएँ। अनि छानिसकेपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ डेक्चीमा हालेर चाहिँ आगोमा तताइदिएको, किनभने आगोमा तताएपछि यो चाहिँ छिटो बिग्रिँदैन अरे भनेको सुनेको थिएँ, तर मलाई चाहिँ थाहा छैन, यो मैले फर्स्टचोटि गराएको कि। अनि पकाइसकेपछि यो चाहिँ यस्तो भएको छ, उपरतिर फिजहरू आएको छ, तर यो फिजलाई चाहिँ मैले सबै निकालिदिन्छु। अनि अब चाहिँ देख्न सक्नुहुन्छ निकालेपछि यो चाहिँ यस्तो भएको छ, तर मैले सबै चाहिँ निकाल्न सकिनँ है। अनि निकालेको फिज चाहिँ यहाँनिर बसालिदिएँ, अनि डब्बामा राखिदिएँ। मैले चाहिँ यसलाई चाहिँ प्याक गरेको कि नबिग्रियोस् भनेर राख्नुको लागि। अनि दुईवटा डब्बा भएर यसमा चाहिँ अलिकति भएको थियो भिटामिनको डब्बामा चाहिँ। अनि यसलाई चाहिँ मैले राख्ने जग्गा नपाएपछि डब्बाको उपर चाहिँ बसालिदिएँ, किनभने चाहिँ मैले चाहिँ अम्रीको अचार बनाएको थिएँ। अनि यो राख्ने ठाउँहरूमा चाहिँ त्यो बसालिदिएको, तल चाहिँ के के थियो कि, त्यही भएर। आजको भिडियो चाहिँ यहीँसम्म साथीहरू, अर्को भिडियोमा भेटौँला है त। ओके।